यी मानिस हुन् युवा उद्यमी बिमल शर्मा, जसले छोटो समयमा आफ्नो व्यावसायिक जीवनमा ठुलो फड्को मारेका छन्। आज हामी तपाईमाझ उनै सफल युवा व्यवसायीको सफलताको कथा लिएर उपस्थित भएका छौँ। विक्रम सम्वत 2039 12 महिना 7 गते बुवा खडानन्द शर्मा, आमा यशोदा शर्माको जेठो छोराको रूपमा बागलुङको भगुण्डे 6 निफन्नेमा जन्मिएका उनको बाल्य अवस्था सोही स्थानमा बित्यो। त्यसपछिको एसएलसी सम्मको अध्ययन भैरव मावि बागलुङबाट गरे। +2 अक्सफोर्ड गैँडाकोटबाट गरेपछि उच्च शिक्षाको लागि वीरेन्द्र मल्टिपल कलेज भरतपुर पुगे, जहाँबाट डिप्लोमा गरेपछि 2008मा प्रवास यात्रा तय गरे। 4 वर्षको युके बसाइपछि 2012मा उनी नेपाल फर्किए। बाल्य अवस्थाबाट नै उद्योगलाई नजिकबाट निहालेका उनी जन्मस्थल फर्के लगत्तै बागलुङबाट मुनाल फर्निचर उद्योगको सुरुवात गरे। सँगसँगै मजदुरका हक र हितका लागि नेपाल वन पैदावार फर्निचर उद्योग व्यवसायी सङ्घमा सचिव पदमा आबद्ध भएर 2 कार्यकाल निकाले। देशमा आएको महामारी कोभिडसँगै आफ्नो वासस्थानमा व्यवसाय स्थानान्तरण गरेका उनी यति बेला भने खुब व्यस्त छन्। आउनुहोस् उनै युवा सफल व्यवसायी बिमल शर्माको व्यवसायिक जीवनका बारेमा केही कुराकानी गरौँ।
म 2008मा युके गइसकेपछि 2011मा अथवा 11को लास्ट र 12 फर्स्टमा चाहिँ म फर्केँ। फर्किसकेपछि मेरो बुवा फरेस्ट बेसमा वन अधिकृत हुनुहुन्थ्यो र मेरो जहाँ जन्म भयो त्यहाँ नै मेरो जन्म सालदेखि नै कुटान पिसानको मिल र केही समय पछाडि फर्निचरहरू हामी चलाएका थियौँ। म नेपाल फर्किसकेपछि बुवाले अब नेपालमै केही गर्नुपर्छ, विदेश बस्नु हुँदैन, देशको लागि केही गर्नुपर्छ, देशमै उद्यमी बन्नुपर्छ भन्ने हिसाबले कुरा गर्दै गर्दा आफूसँग भइरहेको फर्निचरबाट नै सुरु गरौँ र फर्निचर लाइनमै जाउँ भन्ने हिसाबले विगतमै चलिरहेको फर्निचरलाई नै नयाँ स्वरूपका साथ कुर्सी टेबलहरू भन्दा नि अलिक कार्भिङ स्टाइलले अलिक युनिक किसिमले काम गरौँ न भन्ने हिसाबले फर्निचरमै हामी रोज्नु पर्ने कारण त्यही नै थियो। र केही समय मेरो जन्मस्थान बागलुङको भकुण्डे गाविसको निफन्ने भन्ने ठाउँमा त्यो फर्निचर त्यहाँ थियो र 6 महिना म त्यहाँ फर्निचर गरेँ। त्यसपछि बागलुङमा स्थानान्तरण गरेर मुनाल फर्निचर उद्योग दर्ता गरेर 10 वर्ष जति मैले बागलुङ बजारबाट वस्तु तथा सेवा प्रदान गर्ने काम गरेँ। अब व्यवसायहरू त धेरै प्रकारका छन्, यो सबैलाई सर्वविदितै हो। र काठ जन्ने व्यवसाय म स्थापना कालमा मैले जे सोच्थेँ त्योभन्दा यो धेरै फरक र भिन्न रहेछ। आजसम्म म 10 अथवा 11 वर्षको यात्रा गर्दै गर्दा काठ जन्ने वस्तु अरू जसरी अरू वस्तु तथा सेवा जसरी हामी सजिलै प्रदान गर्न नसकिँदो रहेछ। पहिलो कुरो यो प्राविधिक हिसाबले पनि र जलवायु परिवर्तनसँग पनि जोडिएको हुनाले यो व्यवसाय अरू प्रकृतिको व्यवसायभन्दा अलि फरक र जटिल चाहिँ हो। र स्थानीय सरकार भन्नुहोस् या प्रदेश भन्नुहोस् या सङ्घ भन्नुहोस्, यो प्राविधिक कारणले सेन्टरदेखि प्रदेश र नगरसम्मका चाहिँ सरकारी निकायका अन्डरमा काठजन्य वस्तु जहाँ उत्पादन हुन्छ वन क्षेत्र उनीहरूकै अन्डरमा र प्राविधिक रिपोर्टले पनि उनीहरूकै कब्जा गरिएको हो। जति बेला आफूले चाह्यो र जति बेला आफूले बेच्न खोज्यो त्यति सजिलै खरिद बिक्री गर्नलाई अरू वस्तु जस्तो होइन। यो प्राकृतिक साधन स्रोत भए तापनि यसको आफ्नै नियमहरू हुँदो रहेछ, प्राविधिक रिपोर्टहरू हुँदो रहेछ। हामीले चाहेको बेलामा अथवा त्यसको काठको पनि त्यो जङ्गलबाट निकाल्न उमेर पुगेको हो कि होइन, जस्तो हामीले सजिलै हेर्दा जङ्गलमा कति काठहरू कुहिएर गएको छ हेर्छौँ, ओहो यत्रो कुहिएको काठहरू किन चाहिँ कुहाएर फालिरह होला सरकारले राज्यले भन्छौँ, तर त्यो मात्रै रहेनछ। आजसम्मको अनुभवमा मैले सुरुमा चाहिँ यो सबै प्रयोग गर्नुपर्छ भन्ने लाग्थ्यो भने अहिले जलवायुका हिसाबले जस्तो जङ्गलमा लाखौँ प्राणी किटा फराङ्ग्राहरू पनि छन् नि, उनीहरू बाँच्नुको हिसाबले पनि केही पर्सेन्ट काठहरू जङ्गलमा कुहाउनु पर्दो रहेछ र सजिलै प्राप्त चाहिँ गर्न सकिँदैन। यसको सीमित दायरा छ, त्यो दायराभित्र रहेर काम गर्दा केही न केही हिसाबले गाह्रो हो। र अर्को कुरा अहिले नेपाली काठहरूभन्दा विदेशी काठहरू सस्तो बनाइएको अवस्था छ। नेपालमा केही प्रोजेक्टहरूमा काम गर्ने संस्था व्यक्तिहरूले सरकारी निकायका कर्मचारीहरूलाई अलिकति उसको दिमागहरूलाई उहाँको नीति कुटनीति नै चेन्ज हुने गरी काम गर्नुभएको छ, जसले गर्दा नेपालको काठभन्दा विदेशी काठहरू सस्तो बनाएर नेपालमा भएको काठहरूलाई निकासी नगर्ने, कसरी हुन्छ कम खपत गर्ने किसिमको प्रोग्रामहरू ल्याउने, विदेशी काठहरूलाई नेपालमा भित्राउने पोलिसीहरूले गर्दा अझ व्यवसायीहरू मर्कामा परेको अवस्था छ। अब देशमा सम्भावनै नभएको त म भन्दिनँ, अलिकति राजनीतिक स्थिरताले गर्दा व्यवसायीहरू धराशायी भएको अवस्था हो। अब राष्ट्र ब्याङ्क अथवा विकास ब्याङ्क अथवा कमर्सियल ब्याङ्कहरू हैन जे छन् उनीहरूले पनि आफ्नो दायराभन्दा अलि क्षेत्राधिकार नाघेर काम गरेको चाहिँ म देख्छु। मेरो बुझाइमा विकास ब्याङ्कले विकासको काम गर्ने हो। जस्तो मैले विकास ब्याङ्कबाट लोन लिइरहेको छु, अब म राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर मैले आफ्नो बिजनेसको लागि लोन अप्लाई गरेँ भने मैले पाउँदैन, मेरो पहुँच पुग्दैन। तर बिजनेस जतिसुकै राम्रो भए पनि अलिकति पहुँचको कुरा पनि आउँदो रहेछ। अब सम्भावना युवामा नभएको चाहिँ होइन, तर राजनीतिक हिसाबले गर्दा त्यति सहज चाहिँ छैन। जस्तो विद्युतका कुरा, स्थानीय स्तरमा दर्ता प्रक्रियाका कुरा, नवीकरणका कुरा, ट्रान्सपोर्टेसनका कुरा हैन, यो के छ भन्दा कर्मचारीहरूले व्यवसायीलाई नै बढी डिमोरलाइज गरेको चाहिँ पाइन्छ। जस्तो मैले अब 11 वर्षको यात्रा तय गर्दै गर्दा मैले घरेलु तथा साना विकासको एउटा अफिस कार्यालय बागलुङबाट एउटा मेसिन सामान्य 70-80 हजारको मेसिन अनुदान ल्यायो। त्यो प्रविधि हस्तान्तरण भन्ने प्रोग्राम थियो प्रदेश सरकार अन्तर्गत। त्यस्तै म बागलुङमा बसेर व्यवसायको हकितको विषयमा काम गर्दै गर्दा सचिव भएर दुई कार्यकाल 8-10 वर्ष त्यहाँ काम गर्दै गर्दा विभिन्न मन्त्रीहरूलाई, वन सम्बन्धित मन्त्रीहरू, उद्योग मन्त्री लगेर हाम्रा कार्यक्रमहरू गरियो। धेरैका ढोकाहरूमा पुगेर झकझगाइरहेछौँ हामी, तर कोही सुन्न चाहँदैन, कसैले महसुसै गर्दैन। किन भन्दा यो महसुस नगर्नु भनेको हजुरले जोडेको प्रश्न कहाँनिर सही छ भन्दा पक्कै पनि नेपालमा अब युवा उद्यमीहरू नजन्मिने, पलायन हुने चाहिँ हो। यसको हिसाबले पनि हामी व्यावसायिक बाहेक अरू सेक्टरबाट पनि यो विषयमा हामी लडिरहेको अवस्था चाहिँ छ। हाम्रो व्यावसायिक मिटिङहरू हुँदै गर्दा र हाम्रो केही सर्वेक्षण गरिरहेछौँ हाम्रो साथीहरूको टिमले, देशमा उद्योगी अथवा उद्यमी कसरी सिर्जना गर्न सकिन्छ, उद्योग कसरी इस्टाब्लिस गर्न सकिन्छ भन्ने कुरामा अहिले हाम्रो अध्ययनले के देखिरहेछ भन्दा 28 वर्षदेखि तलको बिलोको युवाहरू नेपाल बस्ने सोचमै हुनुहुन्न र 28-30 वर्षदेखि माथि हाम्रो रेन्जको साथीहरू र 55 वर्षसम्मको व्यावसायिक साथीहरूले देशमा केही गर्नुपर्छ अथवा उद्योगीहरू चाहिँ बढ्नुपर्छ, उद्योग स्थापना गर्नुपर्छ भन्ने हुटुटीमा हुनुहुन्छ। र जो इस्टाब्लिस भएर व्यवसायीहरू मजाले रन गर्नुभएको छ नि, 55 वर्षदेखि माथि 65-70 वर्षको जो साथीहरू हुनुहुन्छ उहाँको पुस्ता हस्तान्तरण छैन। यो जटिल प्रश्न छ। यसमा मैले के पाउँछु भन्दा यही सिनारियोले जाने हो भने, हाम्रा राजनैतिक दलहरूले अब नसोच्ने हो भने, हाम्रा व्यावसायिक अथवा हाम्रा नगरहरू उद्योग मैत्री बनाउन नसक्ने हो भने, हैन, हाम्रा विद्युतीकरणहरू उद्योग मैत्री बनाउन नसक्ने हो भने, राष्ट्रिय न्युजमा मात्रै यति विद्युत उति विद्युत भनेर हामी जो सुनिरहन्छौँ यो न्युजका लागि मात्रै न्युज बन्ने हो भने पक्कै पनि उद्योग त के, उद्योगमा लगानी गर्ने युवा त के, देशै कता जाने हो कि भन्ने सिनारियो चाहिँ म देखाउँछु। जसरी एउटा ढुङ्गा एउटा भगवानको स्वरूप हुँदा जति चोटहरू, कालीगढको चोटहरूले चाहिँ सहेको हुन्छ नि, त्यस्तै एउटा उद्यमी भन्दा अथवा एउटा त्यस्तै बिमल बन्नको लागि दशौँ बिसौँ वर्ष त्यस्ता चोटहरू, सामाजिक अब्स्ट्याकलहरू, राजनीतिक अब्स्ट्याकलहरू, आर्थिक अब्स्ट्याकलहरू र विदेशको मोह। आज म युके भएको भए आज मेरो परिवार त्यहीँ सेटल हुन्थ्यो होला, हैन? मैले पनि सुकिला मोगिला कपडा लगाएर फेसबुकमा, भाइबरहरूमा अथवा सामाजिक सञ्जालमा पोस्ट गर्थेँ होला, हैन? आज त्यहाँ कसैको काम गर्दै गर्दा मासिक 1-1.5 लाख रुपियाँमा बिना चिन्तन कमाउँथेँ होला। आज सायद त्यो भित्र मेरो परिवार, मेरो फ्यामिलीको केही खुसी पनि गुमेको छ, हैन? त्यो बाहेक अरू धेरै कुराहरू पनि गुमेको होला, तर त्यो चाहिँ मैले त्यागेँ। एउटा विदेशको मोह त्यागेँ। दोस्रो मेरो आर्थिक हिसाबले जुन झन्झटिलो अथवा आनन्द तरिकाले, सरल तरिकाले मेरो जब गरेर पैसा अर्न गर्ने जो थियो त्यो त्यागेँ। बालबच्चाको भविष्य र पढाइ त्यहाँ सजिलै हुन सक्थ्यो होला, आज देशमै केही गर्छु भनेर आउँदै गर्दा त्यो चिज त्यागेको छु र धेरै साथीभाइको सम्बन्ध पनि त्यागेँ होला, हैन। जस्तो म +2 पढ्ने बेलामा जब 23 जना थियौँ, 23 जना मध्ये 2-3 जना मात्रै हामी नेपाल छौँ, अरू सबै विदेश हुनुहुन्छ। धेरै चिज त्याग्नुपर्छ। र सबभन्दा ठुलो कुरो भनेको देशमै बसेर व्यवसाय गर्दा र सबभन्दा आफ्ना चाहनाहरू, इच्छाहरूलाई मिनिमाइज गर्ने हो। जब म्याक्सिमाइज गरिन्छ सबै अभाव हुन्छ। जति हुन्छ आफ्ना चाहनाहरू मिनिमाइज गर्ने, हैन। चाणक्य नीतिले जस्तै भन्ने, कर्म गर फलको आशा नगर भन्ने, कर्म गर्दै जाने हो। यदि तपाईँ सम्भावना चाहिँ देशमा चाहिँ मैले धेरै सम्भावना भनेको फरेस्ट बेस अथवा जङ्गलमैबाट म देख्छु र धेरैचोटि मैले मन्त्रीहरूलाई पनि आफ्नो ज्ञापन पत्र बुझाउँदाखेरि 5वटा जलाई मैले प्रयोग गर्नुपर्छ भनेको छु।
सम्भावना छ।
जमिन, जङ्गल, जल, जडीबुटी र जनावर। यदि 5वटा जलाई समुचित प्रयोग गर्न सकियो भने देश आत्मनिर्भरतिर धकेलिन्छ। र त्यस्तै गर्दा अहिले म फर्निचरबाट फेरि बायो ऊर्जाको काम गरिरहेको छु। बायो प्रोडक्टहरू हामीले उत्पादन गरिसकेका छौँ। यस्तै गरी हामी भोलि सिएनजीको प्लान्टमा जान खोजिरहेछौँ। सम्भावना नभएको होइन, तर चुनौतीसँग जुझ्ने सामर्थ्य चाहिँ राख्नुपर्छ। त्यो सामर्थ्य राख्दै गर्दा उस्तै भरी कतिपय ठाउँमा परिवारलाई पनि बायोस गरेर हिँड्नुपर्ने स्थिति चाहिँ आउँछ। यदि त्यो चिज तपाईँहरूले गर्न सक्ने अथवा कसैले गर्न सक्ने आँट राखेर हिँड्नुहुन्छ भने पक्कै पनि एक दिन सफलता चाहिँ पक्कै मिल्नेछ।
हस्, यो समयको लागि आभारी छौँ सर। यहाँको व्यावसायिक जीवन एकदम सफल रहोस्, शुभ रहोस्, यहाँलाई शुभकामना छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।